मैले थप गर्ने अनुमति चाहन्छु। वास्तवमा होमबहादुरजीले भनेका कुराहरू, म 7 वर्ष टोलको अध्यक्ष भएँ। मेरो टोलमा अहिलेसम्म 7वटा योजना भन्नुपर्ने थियो कि थिएन त म जान्दिनँ। अहिले मात्रै सस्पेन्सन ब्रिजको त्यत्रो काम हामीले त्यहाँ ल्याएको, त्यो नाप्न ल्याउँदा ल्याउँदै पुल परेर आयो। अस्ति मात्रै डेलिगेसन गराएको छु कि सस्पेन्सन ब्रिज सम्पन्न गर्ने दायित्व हाम्रो हो भनेर हामीले त्यहाँ नपुगेको पैसा थप गर्न डेलिगेसनसहित गराएका त्यही मध्येका साथीहरू यहाँ हुनुहुन्छ। र अहिले मात्रै त्यो काम, मुख्य काम भनेको त्यहाँ बोटे जातिहरू वारी र पारी अहिले पनि छ 5 नम्बरका यस्तो ठाउँ रहेछ शिक्षाबाट वञ्चित, त्योहरूलाई कुनै पनि स्कुलमा पाइ नपर्ने, त्यो पाइ नपर्ने साथीहरू एउटा काण्ड घट्यो, मङ्गली हराइछन्, मङ्गली त्यहाँबाट बगिछन्, तर हाम्रो वडा नजिकको मङ्गले हराएको थियो। म त मङ्गले हराएको पाइयो भनेर गएको त मङ्गली रहेछन्, बोटे जातिको अर्को नानी। त्यहाँ घटना त्यो घटेपछि हामीले यो पुल चाहिन्छ भनेर 5 र 10लाई जोड्ने पुल ल्याएको छ। त्यो जुन गहनाको रूपमा आएको चिज अलिकति हेरिदिनु पर्यो एउटा कुरा। अर्को कुरा, वडागत बजेट हामी 1 करोडमा छौँ। चालु खर्च र पुँजीगत खर्च दुईटा शीर्षक हुन्छ। चालु खर्च र पुँजीगत खर्च हेर्दै गर्दा जब चालु खर्चमा तपाईँ हामीको बजेट विनियोजन हुने हो, त्यो विनियोजन गर्दै गर्दा हामीसँग कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी लगायत अहिलेसम्म विद्यालयले गरेका गतिविधि र हाम्रा 5वटा विद्यालयहरू अलिकति केही यासी केन्द्रित गराएर शैक्षिक स्तर उन्नति गर्नका लागि हामीले पैसा विनियोजन गऱ्यौँ। पहिलो काम भनेको कृषि हो, दोस्रो काम भनेको शिक्षा हो भन्ने बुझेर कृषि र शिक्षामा राखेका रकमहरू यहाँहरूले मनन गर्न पनि मैले अनुरोध गर्न चाहेँ। र त्यसै गर्दा घटेर हामी 60-65 लाख मात्र पुँजीगत खर्चमा छौँ। 28वटा टोल छ, 60 लाख रुपियाँ बाँड होमबहादुर भनेर बाँड्न दियो भने होमबहादुरले के गरेर बाँड्नुहुन्छ, त्यो कुरो मैले चाहिँ अनुरोध गर्न चाहेँ एउटा कुरा। अर्को कुरा यहाँ के छ भन्नु होला भने हाम्रो विकास आशातीत भएको छैन। फेरि माग्नुभयो भन्नुभयो भन्ने होइन, माग्न कहिले पनि छोड्न हुन्न, माग्नुपर्छ। र यहाँ जोड्दै गर्दा अहिले काठको पोलका कुराहरू आयो। 10 नम्बरमा भएको बिजुलीको विकास अहिले अँधेरी भन्ज्याङ टोलको काठका पोल विस्थापित भए, बिपी भन्ज्याङ टोलका काठका पोल विस्थापित भए। त्यति मात्र भएन, अहिले चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ हाम्रो यहाँ भएको चाहिँ बिजुली त्यो जुन चाहिँ हाम्रो चाहिँ ऊ टावरमा चाहिँ जोड्ने कामहरू पनि कति काम भयो होला, कुनै ठाउँमा कमी भयो, कुनै ठाउँमा बेसी भयो होला, तर आवश्यकताको आधारमा काम भएको छ कि छैन आत्मसाक्षी गरिदिन अनुरोध गर्छु। अर्को कुरा साथीभाइले हेर्नुपर्छ, बोर्डबाट भएका निर्णयहरू हेर्दै गर्दा सबै साथीहरूले यो बोर्डबाट आएको योजनाहरू के कति 10 नम्बर वडामा भित्रिए, कति काम भयो भएन, त्यो पनि तपाईँहरू पढे लेखेका साथीहरूले यसमा पनि मनन गरिदिनु हुन अनुरोध गर्दछु। र अहिलेको वर्ष यो बिपी भन्ज्याङका साथीहरू एउटा बिपीको नामबाट चलेको ठाउँ विद्यालय पनि गयो, बाटो पनि त्यस्ता त्यस्तै भयो भन्ने चाहिँ सुनवाई छ। अस्ति भर्खर मात्रै मान्य अशोक श्रेष्ठज्यूलाई घुमाएर यसको हामीले बनाएको इस्टिमेट सहित पेस गरेका छौँ एउटा कुरा। अर्को मेयर साहबले पनि हेरियति चाहिँ यो कालोपत्र गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अरू सबै कुरा यहाँले राखेको एकदम जायज छ। अब खानेपानी चाहिँ सब ठिक छ भनेर अघि नरबहादुर दाईले पनि भन्नुभयो। अब के हो भन्दाखेरि विकास हामीमा मात्रै सीमित छैन। हामीले आफ्नो वडालाई हेर्दै गर्दा हामीभन्दा दुर्गममा रहेका साथीहरू हाम्रै वडाको पनि अरू पल्लो भेग कोलगैराको अवस्था के छ, त्यसपछि दुम्सीकोटको अवस्था के छ, अनि हामी बसेको ठाउँको अवस्था के छ, र यो चाहिँ तपाईँको चाहिँ कुचिटारको अवस्था के छ। हामी 28वटा टोलमा विभाजित छौँ। ती नभएका साथीहरूलाई पनि अब हामीले माग्ने कि मैले यहाँहरूलाई अघिल्लो वर्ष पनि भनेको थिएँ, अब 10वटा योजना टोलका अध्यक्षले बनाइदिनुहोस्, हामी त्यही 10वटा योजना हाम्रो वडाकोबाट, तर म परिन भन्न पाइएन, किन भन्दा कनिका छराई गर्ने हामी टोलगत एउटा योजना माग्ने, 28वटा टोल छ होइन, यो वर्ष हुँदैन, हामी 10वटा मात्र योजना बनाऊँ, यो भएको पैसा ट्याक ट्याक्कै तपाईँ हामी नै बसेर बाँड्छौँ भन्नुहुन्छ भने 10वटा योजना बनाउन यहाँहरू टोलका अध्यक्षहरूले सहजीकरण गरिदिनु भने मलाई झन् अझ सजिलो हुने थियो। यति कुरा पनि निवेदन गरेँ र केही कुराहरू पछि आयो भने म राख्ने कुरा बाचा गर्दै यहाँहरूबाट।